क्यारेबियन द्वीप क्षेत्रको अत्यन्तै सुन्दर टापु राष्ट्र हो बारबाडोस, जहाँको क्षेत्रफल 430 वर्ग किलोमिटर र जनसङ्ख्या करिब 3 लाख छ। वेस्ट इन्डिजका हजारौं टापुमध्ये एक बारबाडोस आसपास थुप्रै टापुहरू अवस्थित छन्। मार्टिनिक र सेन्ट लुसिया उत्तर पश्चिममा पर्छन् भने सेन्ट भिन्सेन्ट र ग्रेनाडा पश्चिममा छन्। दक्षिण पश्चिममा ट्रिनिडाड एन्ड टोबागो र भेनेजुएला तथा दक्षिण पूर्वमा गुयाना पर्छन्। निकै सानो टापु राष्ट्र बारबाडोस जनसङ्ख्याका आधारमा संसारका ठूला देशहरूको सूचीमा 188औं स्थानमा पर्छ। जनघनत्वका हिसाबले यहाँ प्रति वर्ग किलोमिटरमा 624 जनाको बसोबास रहेको छ, जहाँका 32% मानिस सहरमा र 68% गाउँमा बसोबास गर्छन्। बारबाडोसको राजधानी ब्रिजटाउन हो, जहाँको जनसङ्ख्या करिब 1 लाख छ। बारबाडोस देशको नाम कसरी राखियो भन्ने कुरा निकै रोचक छ। यहाँ एक प्रकारको बियर्डेड ट्री नामको रुख पाइन्छ। यसैको नामबाट यो देशको नाम बारबाडोस राखिएको हो। हाँगादेखि नै जरैजरा जमिनसम्म पुग्ने यो रुखलाई यहाँका मानिसले दारीवाल रुख पनि भन्ने गर्छन्। जतिबेला बारबाडोस अङ्ग्रेजको उपनिवेश थियो, त्यसबेला यहाँ भारतबाट काम गर्न ठूलो सङ्ख्यामा मजदुरहरू लगिएको थियो। त्यसैले यहाँका धेरै मानिस अहिले पनि हिन्दू धर्मावलम्बी छन्। भारतीयहरूको बसोबासका कारण यहाँको खाना पनि नेपाल र भारतको खानासँग मिल्दोजुल्दो हुन्छ। असाध्यै सुन्दर सेतो बालुवाले भरिएका समुद्री किनारा र निलो पानी, सफा मौसम आदिका कारण उत्तर अमेरिकाका धेरै मानिसहरू यहाँ छुट्टी मनाउन पुग्ने गर्छन्। अर्को रोचक कुरा के छ भने यहाँका कुनै पनि सपिङ मल, रेस्टुरेन्ट र होटलहरू बन्द हुँदैनन्। त्यसैले यहाँ जाने पर्यटकले कुनै समयमा पनि असजिलो महसुस गर्नु पर्दैन। बारबाडोसमा सबैभन्दा गर्मी मौसम अप्रिलमा हुन्छ भने सबैभन्दा चिसो जनवरी र सबैभन्दा बढी वर्षा नोभेम्बर महिनामा हुन्छ। बारबाडोसमा पर्यटकलाई लोभ्याउने भनेको यहाँका चराहरू पनि हुन्। यहाँ 270 भन्दा बढी प्रजातिका चराहरू पाइन्छ। हरेक क्षेत्रमा अलग अलग प्रकारका सुन्दर पंक्षीहरू देख्न सकिन्छ। यहाँका मानिसको सबैभन्दा ठूलो सोखमध्ये एक हो रम पिउनु। त्यसैले यति सानो टापुमा पनि 1500 भन्दा बढी रमका पसल भएको बताइन्छ। यहाँबाट हरेक वर्ष 57 मिलियन डलर बराबरको रम निर्यात हुने गर्छ। रम आम्दानीको मुख्य स्रोत पनि हो। बारबाडोसका मानिसहरू हर समय मस्तीमा झुम्न रमाउँछन्। यहाँ बजन डान्स असाध्यै चर्चित छ। महिलाहरू सार्वजनिक कार्यक्रमदेखि घरमा समेत यो डान्स गर्ने गर्छन्। बारबाडोस विश्वका धेरै देशमध्ये बेलायतको उपनिवेश थियो, जहाँ बेलायतले करिब 300 वर्ष राज गर्यो। आज पनि बारबाडोसमा ब्रिटिस उपनिवेशको छाप देख्न सकिन्छ। यहाँका मानिसहरूको मुख्य भाषा अङ्ग्रेजी हो भने नाम र खानपिन पनि ब्रिटिसहरूसँग मिल्दोजुल्दो हुन्छ। बारबाडोस यति सानो छ कि गाडीबाट करिब 3 घण्टामा पुरै देशलाई चक्कर लगाउन सकिन्छ। यो देशमा नेपालमा जस्तै क्रिकेटको क्रेज देख्न पाइन्छ। हरेक क्रिकेट खेलमा यहाँका मैदानहरू भरिभराउ हुने गर्छन्। नेपालमा T20 series खेल्न आएको वेस्ट इण्डिज ए क्रिकेट टोलीका कप्तान रोस्टन चेजदेखि Kyle Mayers, Shai Hope, Jason Holder, Dwayne स्मिथसम्म यही बारबाडोसका खेलाडी हुन्। नेपालले T20 विश्वकप खेल्नुअघि बलिङ प्रशिक्षकमा नियुक्त गरेका रोडी स्ट्रिक पनि यही बारबाडोसका हुन्। यो निकै सानो देश बारबाडोसमा संसारको तेस्रो पुरानो संसद छ, जहाँको संसदले सन् 1639देखि काम गरिरहेको छ। अङ्ग्रेजहरूले यहाँ सन् 1627देखि तम्बाखु र कपासको खेती सुरु गराए। यहाँ सन् 1640को दशकमा उखु खेती सुरु भयो। आज पनि बारबाडोसमा चिनीको उत्पादन ठूलो मात्रामा हुने गर्छ। बारबेरियन समेत भनिने यहाँका मानिसहरूबारे एउटा कहानी छ। उनीहरू भोलिका लागि होइन, आजका लागि बाँच्छन्। भोलि के हुन्छ होइन, उनीहरू आज खुसी हुन चाहन्छन्। बारबाडोसको मुद्रा बारबेरियन डलर हो। 2 बारबेरियन डलर करिब 1 अमेरिकी डलर बराबर हुन्छ। यहाँका मानिसमा सुन लगाउने सोख निकै धेरै हुने गर्छ। तपाईँले वेस्ट इन्डिजका खेलाडीहरू सुनका मोटा मोटा सिक्री लगाएर हिँडेको देख्नु भएको होला। यसैबाट यो क्षेत्रमा सुनका गहनाको महत्त्व बुझ्न सकिन्छ। यहाँको सबैभन्दा लामो नदी क्यारेनेज हो। कन्स्टिट्युसनल रिभर पनि भनिने यो नदीको लम्बाइ मात्रै 0.57 किलोमिटर छ। यहाँको जनजीवनको महत्त्वपूर्ण हिस्सा समुद्र नै हो, तर सिँचाइका लागि यो नदी निकै महत्त्वपूर्ण छ। बारबाडोस संसारमै स्वादिष्ट सी फुडका लागि प्रसिद्ध छ। यहाँ हलिउडका चर्चित कलाकारदेखि खेलाडीहरू छुट्टी मनाउन पुग्छन्। विश्वचर्चित गल्फ खेलाडी टाइगर वुड्सले आफ्नी स्विडिस प्रेमिकासँग यही टापु राष्ट्रमा विवाह गरेका थिए। बारबाडोस मेडिकल साइन्समा संसारमै प्रख्यात छ, जस्तो बारबाडोसको फर्टिलिटी सेन्टरको सफलता दर अमेरिका र बेलायतको तुलनामा धेरै माथि छ। अर्को कुरा, यहाँ उपचारका लागि लाग्ने खर्च अमेरिका र बेलायतको तुलनामा 1/3 मात्रै छ।